दार्जिलिङमा सम्पन्न भइरहेको आगामी 18 अप्रेलमा सम्पन्न हुने लोकसभा चुनावको चुनावी सभामा उपस्थित हुनुभएका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापा लगायत केन्द्रीय कमिटिका नेतृत्ववृन्द अनि हाम्रो दार्जिलिङ हिल टिएमसी पार्टीका अध्यक्ष एवं मिरिक नगरपालिकाका अध्यक्ष श्रीमान एलबी राईज्यू अनि हाम्रा दार्जिलिङका तृणमूल महिला कङ्ग्रेसका नेत्री शारदा बहिनी अनि एनबी खवासज्यू, राजेन मुखियाज्यू लगायत आज हाम्रा आगामी हाम्रा उम्मेदवार गोजामुमो अनि टिएमसी पार्टीका संयुक्त रूपमा हाम्री नेत्री ममता ब्यानर्जीले उम्मेदवारको रूपमा खडा गर्नुभएका हाम्रा शिक्षाविद, हाम्रा उम्मेदवार श्रद्धेय सर अमर राय सिंहज्यू अनि आज उपस्थित हुनुभएका हाम्रा खरसाङका विधायक रोहित शर्माज्यू लगायत यहाँ डायसमा रहनुभएका हाम्रा कालिम्पोङका गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष भाइ सञ्चवीर भाइ, साथै यहाँ डायसमा रहनुभएका विभिन्न हाम्रो गोर्खा जनमुक्ति मोर्चा साथसाथै टिएमसी पार्टीका नेतृत्ववृन्द अनि आज यहाँ उपस्थित हुनुभएका हाम्रो 15 वटा विभिन्न जातका अध्यक्ष, उपाध्यक्ष, बोर्डका साथै विभिन्न बोर्डबाट आउनुभएका विभिन्न आफ्नो आफ्नो जातिका हाम्रा प्रतिनिधिहरू, साथै आज दार्जिलिङ, मिरिक, खरसाङ, कालिम्पोङबाट आउनुभएका गोर्खा जनमुक्ति मोर्चा साथसाथै टिएमसी पार्टीका हाम्रा कार्यकर्तागण, साथै हाम्रा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरू लगायत आज कलकत्ताबाट पनि प्रेस मिडियाबाट आउनुभएका हाम्रा भाइ बहिनीहरू, साथै हाम्रो यो दार्जिलिङ भेगका हाम्रा मिडियाका अनि इलेक्ट्रोनिक मिडिया साथसाथै प्रेस मिडियाबाट आउनुभएका मेरा भाइ बहिनी सबैलाई सम्बोधनमा राख्दै मेरो गोर्खे अभिनन्दन तपाईँहरूप्रति टक्राउन चाहन्छु। र विशेष गरेर आगामी यो 18 मईमा जुन 18 अप्रेलमा जुन सम्पन्न हुने चुनाव छ, चुनावको घोषणा भए पश्चात, हाम्रो उम्मेदवारको घोषणा भए पश्चात हामी गोर्खा जनमुक्ति मोर्चा अनि टिएमसी पार्टी एक भएर हामी लागि परेका छौँ, चुनाव प्रचार गरिरहेका छौँ जग्गा जग्गामा। र हामीले यो कुरा बुझ्नुपर्छ कि विगत 10 वर्ष पहाडबाट बीजेपीको उम्मेदवारलाई एमपी बनाएर पठाएका थियौँ। अनि विगतको 5 वर्ष, पहिलाको 5 वर्षमा बीजेपीको सरकार थिएन, तर 2014मा यता बीजेपीको सरकार आएको थियो। अनि यहाँबाट पहाडबाट हामीले बीजेपीको एमपी पठाएको, तर 10 वर्षको अवधिमा भनौँ, 10 वर्ष हामीले बीजेपीकोलाई पठायौँ। अनि बीजेपीले हाम्रो पहाडवासीलाई गोर्खा जातिको सपना मेरो सपना भनेर 2014मा नरेन्द्र मोदी आएर भनेको। अनि यसपालि पनि 19मा पनि यो चुनाव प्रचारमा आउँदा पहाडको निम्ति केही बोलेन, गोर्खाको निम्ति हम चट्टान करके बैठा है, खालि यस्तो प्रकारको आश्वासन दियो। र यसले गर्दाखेरि हेर्नुहोस्, आज 2014मा जुन 5 वर्षको अवधिमा उनीहरूले हामीलाई एउटा आश्वासन दिएको थियो कि 11 जनजातिलाई, 11 जातिलाई जनजातिको स्ट्याटस दिन्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। तर 5 वर्ष बितिसक्दा पनि 11 जातिको स्ट्याटस उनीहरूले दिएन। मैले जनवरी महिनामा पार्लियामेन्ट चल्दाखेरि यो कुराको उठान गरेँ, किन हुन सकेन? जबकि 2014 को 28 फेब्रुअरीमा नै राज्यको मुख्यमन्त्रीले क्याबिनेटमा पास गरेर पठाएको चिज आजसम्म पनि किन हाम्रो गोर्खाहरूको जाति 11 जातिलाई जनजाति दिनु नसकेको भन्ने प्रश्न राखेको थिएँ। र यसरी गर्दाखेरि अब हामी तपाईँहरूले बुझ्नुपर्छ कि गत 105 को स्ट्राइक भयो, 2007 105 जना 5 दिनको स्ट्राइक भयो। खै त बीजेपी सरकार चुप लागेर बस्यो, कुनै प्रकारको उनीहरूले यहाँनिर आएन, एमपी आएन, हामीले पठाएको एमपी एक शब्द पनि बोलेर गएन। तर हालैमा चुनावको समयमा आउँदा सिलगढीमा भनेर गयो, अझ हामीलाई गोर्खे जातिलाई लाञ्छना दिएर गयो कि गोर्खा हाम्रो यहाँका जातिहरू नेपालमा जन्मिएको भनेर यस्तो प्रकारको उनीहरूले हामीलाई बात गरेर गयो। र तपाईँहरू हामीले अब उचित समय आएको छ, हामीले बुझ्नुपर्छ कि अब हामीले धेरै भावनाको राजनीति पनि हामीले गर्यौँ। हामीले 36 वर्ष गुमायौँ। 80को दशकदेखि हामी भावनामा आएर धेरै पटकको आन्दोलन गर्यौँ। 80को दशकदेखि आन्दोलन गर्यौँ, 2007मा पनि आन्दोलन गर्यौँ, 2017मा पनि आन्दोलन गर्यौँ, तर यसको आउटकम हामीले केही पनि पाएन। र यसले गर्दाखेरि अब हामी बुझ्नुपर्छ, यथार्थमा हामी रहनुपर्छ। र म विशेष गरेर तपाईँहरूलाई यही आह्वान गर्छु, अब हामीले पहाडमा हाम्रो यो 105को 5 दिनको स्ट्राइकपछि हाम्रा यहाँका हाम्रा विनय भाइ अनि अनित थापाज्यू हाम्रा राज्यका मुख्यमन्त्रीलेसँग उहाँले भेटघाट गरेर उहाँ पहाडमा उहाँले उहाँको पक्षबाट एउटा शान्ति एउटा आएको छ। त्यसै गरेर जीएनएलएफको तर्फबाट वान केसीले पनि पत्राचार गरेर सीएमकोमा चिठी पठाएर हामी पहाडमा अशान्ति चाहँदैनौँ, हामी पहाडमा शान्ति चाहन्छौँ भनेर उहाँले पनि लेख्नु भएको। तर आज हेर्नुहोस्, पहाडमा बीजेपीलाई उनीहरूले समर्थन गरेर अब पहाडमा फेरि पनि उनीहरूले अशान्ति ल्याउने कुचेष्टा, कुप्रयास गरिरहेको छ। यसमा तपाईँ हामीले एउटा बुझ्नुपर्छ। र म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि विगतको 5 वर्षको बीजेपी सरकारले हाम्रो पहाडको निम्ति त केही गरेन, भारतवर्षको जनताको निम्ति पनि बीजेपी सरकारले केही पनि गरेन। तपाईँलाई थाहा छ, बीजेपी सरकार आउनुभन्दा अघि उनीहरूले वाचा दिएको थियो, ग्यासको दाम हामी घटाएको हुन्छौँ, तर खै आज ग्यासको दाम बढेको बढेकै छ। प्रत्येक वर्ष 2 करोड युथलाई नोकरी दिन्छु भनेर भनेको थियो, त्यो पनि वचन पुरा गरेन। हाम्रो पहाडको कुनै पनि युवाहरूलाई बेकारी समस्याको हल केन्द्र सरकारले गरेन। भारतवर्षको जनताको निम्ति बीजेपी सरकारले केही पनि गरेन। नोटबन्दी गर्यो, कालो धन देशमा ल्याउँछु भनेर घोषणा गर्यो। नोटबन्दीले तपाईँ हामी सबैलाई त्राही त्राही बनायो। आफूले राखेको पैसाभरि पनि हामी नोटबन्दीको कारणले ब्याङ्कबाट निकाल्नु सक्ने अवस्था थिएन। र यसरी बीजेपी सरकारले जनतालाई धेरै धेरै यो 5 वर्षमा दुःख दिएको छ। आज कृषकहरू बीजेपी सरकारको समयमा नै कृषकहरू धेरै धेरै कृषकहरूले आत्महत्या गरे। किन आत्महत्या गरे? किनभने उनीहरूले ऋणको बोझा जुन तिर्नु नसकेर उनीहरूले आत्महत्या गरे। बीजेपी सरकारले हाम्रो पहाडको निम्ति त भनौँ नै केही पनि दिएन नै, सारा भारतवर्षमा को जनतालाई नै एकदमै कुनै उनीहरूले पक्षमा कुनै पनि काम गरेन। आज हेर्नुहोस् त, ट्रेनमा पहिला भाडा सामान्य रूपमा थियो भने ट्रेनमा अहिले फ्लेक्सी फेयर लागू गरेर ट्रेनमा पनि अहिले हवाईजहाजको भाडा जतिकै अवस्थामा तोकेको छ। र यसले गर्दा म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि फेरि भएन जीएसटी लागू गर्यो, जीएसटी लागू गर्यो अनि हाम्रो साधारण जनताले पनि जीएसटी तिर्नुपर्ने अवस्थामा आयो। जो खटिखाने मजदुर छ उनीहरूको माथि पनि जीएसटी लाग्यो। किनभने आज कुनै होटलमा जाउँ या कुनै पनि सपिङ मलमा जाउँ या कुनै पनि साधारण चिज किन्नुमा पनि जीएसटी लागू गरेको हुनाले यो हाम्रो जनताको विरोध, जनतामाथि एउटा दिएको छ। र यसले गर्दा तपाईँले बुझ्नुपर्छ, बीजेपी सरकारले सारा भारतमा साथसाथै हाम्रो पहाडको निम्ति केही गरेन। हामीले यसपालि हाम्रा नेत्री ममता ब्यानर्जी साथसाथै गोर्खा जनमुक्ति मोर्चाको पक्षमा हामीले पहाडमा हो, पहाडमा सबै राजनैतिक दलहरू एक भएर हामी भूमिपुत्र चाहन्छौँ भन्ने उठान थियो। तर आज उनीहरूले भूमिपुत्र ल्याउन दिनु सकेन। तर हाम्रो तृणमूलको पक्षबाट अनि गोर्खा जनमुक्तिको पक्षबाट हामीले हाम्रै पहाडको भूमिपुत्र, हाम्रा योग्य उम्मेदवार, हाम्रा शिक्षाविद, उहाँ हाम्रा नगरपालिकामा 5 वर्ष चेयरम्यान भएर बस्नु सक्नुभएको, विधानसभामा उहाँ सदस्य बनिसक्नु भएको, उहाँ एक योग्य उम्मेदवार। अनि हाम्रा अमर राई सर 38 वर्ष उहाँ लरेटो कलेजमा भाइस प्रिन्सिपलको काम गर्नु सक्नुभएको र उहाँको शिक्षा क्षेत्रमा भनौँ, राजनीतिक क्षेत्रमा भनौँ, सामाजिक क्षेत्रमा भनौँ, सबै क्षेत्रमा नै उहाँ योग्य व्यक्तित्व भएको व्यक्ति हुन्। र यसले गर्दाखेरि आज हामी सबै पहाडवासीले हामी गर्व गर्नुपर्छ, हामीले भूमिपुत्र पाएको छौँ र उहाँलाई हामीले जित हाम्रो निश्चय हुन्छै हुन्छ। उहाँ जित भएको खण्डमा उहाँ भारतको उच्च सदन लोकसभामा गएर हाम्रो पहाडको धेरै समस्या छ, पर्जा पट्टा, सिन्कोना बगान, चियाबारी, DI fund, development fund, यी सबहरू आजको एउटा पर्जा पट्टा भएको छैन। हाम्रो राज्य सरकारले पर्जा पट्टा फरेस्ट भिलेजर्सहरूलाई दिइरहेको छ र आउँदो दिनमा पनि हाम्रो चियाबारी, सिन्कोना बगान अनि कालिम्पोङमा बस्ने जनताहरू जो DI fund र डेभलपमेन्ट फन्डमा बसोबास गरेका छन्, उनीहरूलाई पनि रैयतको दर्जा दिनुहुनेछ हाम्रो नेत्री ममता ब्यानर्जीले। किनभने ममता ब्यानर्जी आए पश्चात नै हाम्रो पहाडमा शान्ति छाएको छ। भारतवर्षमा यो दार्जिलिङमा धेरै राजनैतिक दलहरूले शासन गरिसक्यौँ। हामीले धेरै देख्यौँ, कङ्ग्रेसको शासन पनि देख्यौँ, लेफ्ट फ्रन्टको 34 वर्षको शासन पनि देख्यौँ। त्यो लेफ्ट फ्रन्टको 34 वर्षको शासनमा म पनि 15 वर्ष एमएलए भएर काम गरेको थिएँ र मलाई थाहा छ। र यसले गर्दाखेरि आज 2011देखि आए पश्चात ममता ब्यानर्जीले आज खालि दार्जिलिङलाई मात्र होइन, उहाँले गएर सुन्दरबनको जङ्गलमा गएर त्यहाँका बस्ने मानिसहरूको लागि पनि काम गरिरहेको छन्। जङ्गलमहलमा पनि गएर जानुहुन्छ उहाँ, जङ्गलमहलको लागि पनि काम गरिरहनु भएको छ। र पश्चिम बङ्गालको प्रत्येक जिल्लामा उहाँ गएर धेरै धेरै एउटा बङ्गाललाई चेन्ज गर्नुभएको छ उहाँले। र त्यस्तै प्रकारले हाम्रो दार्जिलिङलाई पनि हामी मानिसलाई धेरै उहाँले माया गर्नुहुन्छ, हामीलाई धेरै चिज दिनुभएको छ उहाँले। आज हेर्नुहोस्, कालिम्पोङमा हाई इन्फर्मेसन टेक्नोलोजी उहाँले दिनुभयो। कालिम्पोङको पेदोङ जस्तो जग्गामा उहाँले गभर्मेन्ट कलेज दिनुभयो। गोरुबथान जस्तो एउटा सानो ब्लकमा पनि उहाँले गभर्मेन्ट कलेज दिनुभएको छ। खरसाङमा एउटा मात्रै पोलिटेक्निक कलेज थियो, तर आज उहाँले हामीलाई कालिम्पोङमा पनि एउटा पोलिटेक्निक कलेज बनाइदिनु भएको छ। खरसाङमा मेडिकल कलेज PPP मोडलमा बनिरहेको छ। अनि प्रेसिडेन्सी कलेज, प्रेसिडेन्सी युनिभर्सिटी एउटा हब, एउटा ब्रान्च पनि हाम्रो खरसाङलाई दिनुभएको छ। र उहाँले धेरै धेरै उहाँले यति मात्र होइन, आज हाम्रो जातिहरू धेरै छन्, ती विभिन्न जातिहरूको आफ्नो आफ्नो भाषा, संस्कृति, खानपानलाई एउटा संरक्षण गर्न, डेभलपमेन्ट गर्न, गरिब जो जातिहरू छ उनीहरूलाई घर बनाउन सकोस् भन्न खातिरले उहाँले आजसम्म 16वटा जातिलाई भोट दिन सक्नुभएको छ। भोटको माध्यममा हाम्रा धेरै गाउँ बस्ती, चियाबारी, सहर बजारमा पनि विभिन्न जातिको भोटको माध्यमद्वारा घरहरू प्राप्त भएको छ। त्यो सब आज हामीले श्री ममता ब्यानर्जीबाट हामीले प्राप्त गरेको छौँ, किनभने उहाँले साँच्चै नै पहाडलाई माया नै गर्नुभएको थियो र त आज हामीले सब पाइरहेका छौँ। र यसलाई गर्दाखेरि हामीले बुझ्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, आज भारतवर्षको कुनै पनि स्टेटले 2 रुपियाँ किलोको चामल, 2 रुपियाँ किलोको आँटा कहीँ पनि पाएको हामीले सुनेका छैनौँ भने आज ममता ब्यानर्जीले हाम्रो पश्चिम बङ्गालको विभिन्न मानिसहरूलाई 2 रुपियाँ किलोको चामल र 2 रुपियाँ किलोको आँटाले दिएर हाम्रो जेसुकै होस्, हाम्रो गरिब जो परिवारहरू गुजारा भइरहेको छ। र यस्तै प्रकारले उहाँले धेरै धेरै कुराहरू दिनुभएको छ हाम्रो पहाडमा। र म विशेष तपाईँलाई यही आह्वान गर्छु र आज हाम्रो पहाडमा अहिले शान्ति छाएको छ र विशेष गरेर अब तपाईँहरूले बुझ्नुपर्छ कि पहाडमा अहिले पहाडको जति पनि विपक्षी दलहरू छ, उनीहरूले पहाडमा अशान्ति ल्याउने कोसिस गरिरहेको छ। तपाईँहरू होसियार बस्नुपर्छ, सचेत रहनुपर्छ र ती अशान्ति ल्याउने, त्यो विरोधी तत्व ल्याउने, जसले चाहिँ हाम्रो पहाडमा अशान्ति ल्याउन चेष्टा गर्नुका निम्ति बाहिरबाट आएको क्यान्डिडेटलाई उनीहरूले एमपीको उम्मेदवारको निम्ति उनीहरूले समर्थन दिएको छ र हाम्रो जनता सचेत रहनुपर्छ। र म विशेष तपाईँलाई यही आह्वान गर्छु र यो 18 अप्रेलमा सम्पन्न हुने चुनावमा हामी तपाईँ सबै मिलेर यसको उचित जवाब हामीले भोटको माध्यमद्वारा दिन सक्नुपर्छ भन्दै म विशेष तपाईँलाई यही आह्वान गर्छु। हाम्रा पहाडको भूमिपुत्र गोर्खे सन्तान अमर राई सिंहलाई जिताएको खण्डमा उहाँ गएर लोकसभामा गएर पहाडको विभिन्न समस्याहरूको उठान गर्छ भने ममता ब्यानर्जीले माया भाव दार्जिलिङलाई माया गरेर मलाई गोर्खे सन्तान, तपाईँहरूकै चेली, तपाईँहरूकै दिदी, तपाईँहरूकै बहिनीलाई आज राज्यसभामा पठाउनु भएको छ र उहाँले विभिन्न पहाडको समस्या लोकसभामा उठाउँछ भने म पनि राज्यसभामा उठान गरेको हुन्छु। र आज हामी हाम्रो पहाडमा दुई गोर्खे सन्तान, हाम्रा अमरसिंह राई गोर्खे माइती अनि म गोर्खे चेली भएर भारतवर्षको उच्च सदनमा विभिन्न पहाडको उठानहरू राख्नेछु भन्दै तपाईँहरूले विपुल मतमा हाम्रो चिन्ह घाँस फुलको चिन्ह जोडा फुल हो र यसपालिको ब्यालेट बक्समा ब्यालेट जुन मेसिन छ, त्यो मेसिन हाम्रो उम्मेदवार 1 नम्बरमा छ र हामीलाई एकदमै सजिलो पर्छ। गाउँ बस्तीका मानिसहरूलाई तपाईँहरूले प्रत्येकलाई भन्नुपर्छ, 1 नम्बरमा बटन दबाएर हाम्रो प्रार्थीलाई विजयी बनाएर, विपुल मतमा विजय बनाएर हाम्रो भारतको उच्च सदन लोकसभामा पठाएर एउटा ऐतिहासिक विजय हासिल गरौँ। तपाईँहरूको त्यही छ कामना राख्दै मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय